विशेष तपाईँको च्यानलमा यो हालैमा 313वटा शिक्षक नियुक्ति बारेमा जुन हाइकोर्टबाट जुन एउटा अर्डर आयो है, र यो अर्डर आएको बादमा जुन शिक्षकहरूको आज र्याली निकाल्नु र उहाँहरूको गुनासोहरू हिजो प्रत्यक्ष रूपमा हामीले पनि सोसियल मिडियामा हेर्नु पायौँ। र पार्टीको तर्फबाट यति भन्न चाहन्छु, हेर्नुहोस्, हामीले अगावै पनि भनेको हो, जिटिएको एउटा कम्प्लिटली एउटा यो जुन मिनी डेभलपमेन्ट एउटा काउन्सिल छ, यो सिस्टम यो फेलियर भएर साबित भएर आएको छ। सो यो एन्टायरली यो जिटिए सक्षम नभएको भन्ने जुन हाम्रो बारम्बार एउटा भनाइ छ र त्यो भनाइमा हामी अझै पनि यथावत यो चिजमा हामी रहन चाहन्छौँ। कारण विगतको दिनमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाकै पालोमा पनि धेरैवटा ट्रान्सफर सब्जेक्टहरू मध्येमा एउटा यो शिक्षक नियुक्तिको बारेमा पनि एउटा एसएससी लागू हुनुपर्छ भन्ने विषय लिएर हामीले राज्य सरकारसँग राखेको हो। तर त्यसको सुनवाई नभएकोले गर्दा, एउटा प्रपर एउटा सिस्टम नभएकोले गर्दाखेरि आजभन्दा अघि पनि यसै प्रकारको नियुक्तिहरू भएको हो भन्ने जनमानसमा छँदैछ। तर तथापि त्यो हुन पनि अघिको दिनमा पनि शिक्षक नियुक्ति भए तापनि यसपालिको 313वटा शिक्षक नियुक्तिमा हामी के देखिरहेछौँ भने जो एउटा जेन्युन टिचर्सहरू छ उहाँसँग हाम्रो एउटा सहानुभूति छ। कारण उहाँले जुन यत्रो लामो समयसम्म स्कुलमा उहाँले आफ्नो शिक्षा आफ्नो लिएर आफ्नो स्टुडेन्ट्सहरूलाई पढाइरहेको दुःख झेलिरहेकोहरू देखे तापनि यहाँ काहीँ न काहीँ 2019को अपोइन्टमेन्टमा चाहिँ त्यति बेलाको जिटिएको भारप्राप्त सभासद भयो, चिफ एक्जिक्युटिभ भयो र कन्सर्न एजुकेसन डिपार्टमेन्टले चाहिँ कहीँ न कहीँ यहाँनिर चाहिँ एउटा भाइ भतिजावाद, कहीँ न कहीँ यहाँनिर एउटा सिस्टम फेलियर भइरहेको माथि अझै पनि कतिवटा क्राइटेरियाहरू फुलफिल नगरिरहेको र आफ्नो क्याडरहरूलाई चाहिँ स्पेसली त्यो नियुक्तिमा आज त्यो क्राइटेरिया फुलफिल नभएर उहाँलाई हाल्नुको कारणले गर्दाखेरि आज जो जेन्युन टिचर्सहरूलाई पनि आज यो कोर्टमा यो इस्युजहरू भइरहेको हामीलाई लाग्छ। तथापि हामी यति भन्न चाहन्छौँ, यो एउटा सिस्टम कोल्याप्स भएकोले गर्दाखेरि आज जुन टिचर्सहरूले आज भोग्नु परेको कुरामा हामी उहाँहरूसँग साथमा छौँ भन्नु चाहँदैनौँ र साथमा छैन भन्नु पनि चाहँदैनौँ, किनभने एउटा कानुनी प्रक्रियामा गइसकेको छ। तथापि त्यो जेन्युन टिचर्सहरूलाई हामी यति भन्न चाहन्छौँ, उहाँले पनि बुझिसकेको हो कि यो विरोध अब जब यो कानुनी प्रक्रिया भएपछि यो विरोध कहाँ गर्नु पर्यो, किनभने जसले अपोइन्टमेन्ट दिए उहाँले नै यो एन्टायरली रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने जसमा हामी पार्टीको पक्षबाट हामी भन्न चाहन्छौँ। कारण एउटा जेन्युन टिचर्सहरूको अपोइन्टमेन्ट भए तापनि उहाँले यत्रो भलिन्टियर टिचर्सहरू अन्तमा गएर एउटा के अरे टिचर्स नियुक्ति भए तापनि जो त्यो पनि एउटा सिस्टममा एउटा भलिन्टियर टिचर्सलाई एउटा पर्मानेन्ट गर्नुपर्छ भन्ने त्यो पनि काहीँ न काहीँ अन पेपर्स त्यसो कुनै क्राइटेरिया छैन। तर पनि धेरैवटा टिचर्सहरूको चाहिँ नियुक्ति बारेमा चाहिँ आज जुन विगत बिएड एकदमै कम्पलसरी गर्नुपर्छ भन्ने एउटा क्राइटेरियाहरू थियो, त्यो क्राइटेरियाहरू फुलफिल नभएर आफ्नो क्याडर्सलाई चाहिँ अगाडि ल्याएर नियुक्ति गरेकोमा काहीँ न काहीँ आक्रोशपना आज देखिरहेको छ र त्यो एउटा गलत तरिकाले यसरी सिस्टम नभएको त्यही माथि आज क्याडर्सहरूलाई त्यो प्रायोरिटी लिस्टमा अगाडि लगेर एउटा जेन्युन टिचर्सहरू जो क्राइटेरिया फुलफिल गर्थ्यो ती व्यक्तिहरूलाई अलिक पछाडि सारेर आफ्नो क्याडर्सहरूलाई अगाडि राखेकोले गर्दा नै आज यो सब चिज भइरहेछ। र तथापि हामी हेर्दैछौँ, यसलाई एकदमै गम्भीरतापूर्वक हामीले विचारिरहेछौँ र अगावै जुनै पनि यो केस रिलेटेड यो शिक्षक नियुक्ति बारेमा पार्टीको तर्फबाट के कसो गर्नुपर्ने लिगली, किनभने एउटा लिगल ब्याटल भएकोले गर्दाखेरि हाम्रो पार्टीको पक्षबाट कहाँ कता हामीले यसलाई मद्दत पुऱ्याउन सक्छौँ र आउने जति पनि बिएड गरेर आज जेन्युन टिचर्सहरू आज जसले शिक्षामा आज आफ्नो प्रोफेसन बनाउन चाहने व्यक्तिहरूले पनि आज कहीँ न कहीँ भाइ भतिजावाद भएकोले गर्दा चाहिँ ती चिजहरूलाई चाहिँ आज एउटा सिस्टममा कसरी हाल्नु सक्छ भन्ने लिएर चाहिँ हामी पार्टीको पक्षबाट हामी धेरै कामहरू गरिरहेको छौँ र आउने दिनमा उहाँलाई अवश्य यो चिजहरूलाई मद्दत गर्नेछौँ।
जस्तो अब यो जुन शिक्षक नियुक्ति अब यहाँ कतिपय समूहहरूले यो स्पष्ट भनिरहेको छ, यो अवैध भनेर ठहर भयो, अवैध यो माथि अब कतिपय समूहहरूले यसलाई राम्रो भयो भन्ने एउटा संज्ञा ढाँचामा एउटा टिका टिप्पणीहरू पनि गरेको देखियो है समाजमा। यसले कहीँ कतै चाहिँ फेरि एक समूह यस्तो पनि देखियो कि अब चाहिँ बिएड गर्ने जति पनि पास गरेकाहरू छ तयार बस्नु है भनेर उहाँहरूलाई एउटा अगुवाई नै उहाँहरूलाई एउटा साङ्केत पनि दिँदै गरेको देखियो। यो यसले चाहिँ अब कसरी हेर्नु मिल्छ यसलाई चाहिँ भने, किनभने यहाँनिर सिस्टम नै यहाँनिर सही नभएपछि फेरि अब उहाँहरूले जुन अपिल आग्रह गर्दै गरेकोले कहीँ कतै भोलिको दिनमा फेरि पहाड अर्को दिशा जाने हो कि भन्ने।
होइन, त्यो त अब हेर्नुहोस्, आज जिटिएमा जो भारप्राप्त आज चिफ एक्जिक्युटिभ हुनुहुन्छ र जो रुलिङ पार्टी छ, अब उहाँले यो चिजलाई कसरी लिइरहेछ भन्ने कुरो है, किनभने एन्टायरली उहाँको समयमा भएको अपोइन्टमेन्ट को आज यो नतिजा छ भने उहाँले एन्टायरली त्यो रेस्पोन्सिबिलिटी लिनैपर्छ। अब जुन कोर्टले एउटा भर्डिक्ट सुनाएर अब शिक्षकहरूलाई आजको दिन जुन अर्डर आएको छ, यो अर्डरको फलस्वरूप अब म हिजो मात्रै गोर्खा रङ्गमञ्चमा यो जुन र्याली निकालेको थियो, र्याली निकालेर आज चिफ एक्जिक्युटिभ आज अनित थापाजीले त्यो चिजलाई सम्बोधन पनि गर्नुभयो। त्यही पार्टीकै एउटा प्रवक्ता केशवराज पोखरेल जो स्वयं पनि यो शिक्षक हुनुहुन्छ उहाँहरूले, र उहाँको स्टेटमेन्टहरू हामी सुन्दै थियौँ। र अब उहाँहरूले 4 तारिकको बाद एउटा नयाँ प्रेस कन्फरेन्स गरेर नयाँ रूप लिने या एउटा जनआन्दोलन नै हुने भन्ने कुराहरू गरिरहनु भएको छ र अब हामी यसलाई चाहिँ पर्खिरहेका छौँ। र अब उहाँले यो चिजलाई कसरी मिलाउँछ भन्ने कुरो त एन्टायरली उहाँले कस्तो प्रकारले सोचेको त्यो चाहिँ हामी जान्दैनौँ। तर एउटा कुरो पार्टीको पक्षबाट हामी भागो प्रमुखका सभासद आज रुलिङ पार्टीलाई भन्न चाहन्छौँ, उहाँको जे जस्तो भए तापनि हामीले 313 जना मात्र पनि होइन, 313मा आज को लिगल हो को इलिगल हो एउटा ब्याटल त आज कोर्टमा नै आज सबजुडिस भएर जान्छ। तर पार्टीको पक्षबाट यति भन्न चाहन्छौँ, जो क्राइटेरिया फुलफिल पनि नगरेको व्यक्तिहरू जो उहाँहरूको स्वयंको क्याडर थियो र उहाँले आज शिक्षक अपोइन्टमेन्ट पाएको त्यो चिजको फलस्वरूप चाहिँ आज कहीँ न कहीँ जेन्युन टिचर्सले भोगिरहनु परेको जस्तो छ। र उहाँहरूले आज पार्टीले बारम्बार सिस्टम बनाउनुको निम्ति स्टेटसँग उहाँहरू मिलेर काम गर्छु भनेर यो एउटा व्यवस्थालाई ठिक गर्छु भन्ने व्यक्तिले आज यो कुरो पनि आफ्नो दिमागमा लियोस् भन्छु। किनभने 2021 को चुनाव अघि अघि 14,000 जना जस्तोलाई एउटा टेट एक्जाम्समा 14 फेब्रुअरीमा पनि राखेको हो र राखेको बादमा त्यसको मोनिटरी आज जुन फर्म्सहरूको के कसोपट्टि जान्न त्यो एकदमै सानो कुरो भयो है, त्यसको हिसाब पनि खोजेको होइन। तर 14,000 जना जस्तो एप्लिकेन्टहरूको भावनासँग खेलेर है बादमा गएर स्टेटको एजुकेसन डिपार्टमेन्टले जिटिए चाहिँ एउटा कम्पिटेन्ट अथोरिटी होइन भनेर एउटा लिखित उहाँलाई दिएपछि त्यस्तो प्रकारको एउटा फेक टेट एक्जाम्स गराएर 14,000 जना जस्तोलाई एउटा त्यो भावनासँग खेलेको त्यही सत्तामा भएकोले अब यो 313लाई चाहिँ कसरी आज उहाँले कुन प्रकारले आश्वासन दिइरहेछ र आश्वासनमा बस्ने शिक्षकहरू जो पढेका बुझेकाहरूले आज उहाँसँग नै आशा पालेर बस्नु भनेको चाहिँ आज ती शिक्षकहरूलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। यो एन्टायर कुरो किन चाहिँ आजको दिन पोलिटिसाइज हुँदैछ, यो कुरो आज किन कोर्टमा गएर आज जेन्युन टिचर्सहरू भए तापनि आज धेरैजना आज पोलिटिकल पार्टीको क्याडर्सहरूलाई गलत प्रकारले अपोइन्टमेन्ट क्राइटेरिया फुलफिल नभएकोले गर्दाखेरि चाहिँ हामी यसमा पिसिरहेछौँ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने चाहिँ शिक्षकहरू हो। र त्यो शिक्षकहरूले हिजो जुन र्याली निकाले अपोज अब कहाँ गर्नुपर्ने भन्ने कुरोहरू चाहिँ आज उहाँले बुझ्नुपर्छ। किनभने एजुकेसन को डिपार्टमेन्ट एउटा जुन हाम्रो यो मिनी अटोनोमी छ, त्यो अटोनोमीमा एउटा एजुकेसनको भारप्राप्त सभासद सञ्चवीर सुब्बा स्वयं फेरि शिक्षाको आज क्षेत्रमा उहाँ आज जोडिएको हुनुहुन्छ र उहाँ स्वयं पनि आज शिक्षा जस्तो विभागको आज सभासदको भारप्राप्त लिइरहनु भएको छ र उहाँ स्वयंले पनि टिचर्स अपोइन्टमेन्ट 2019मा अपोइन्टमेन्ट लिएको बादमा हिजो अस्ति मात्रै बिएड गरेको हामीले जान्नमा पाइरहेका छौँ। र यस्तो चिजहरूले गर्दा नै आज जेन्युन टिचर्सहरू जसले क्राइटेरिया फुलफिल गरेको टिचर्सहरूले आज यो कुरोको चाहिँ असर परिरहेको जस्तो हामीलाई लाग्छ। र आज जेन्युन टिचर्सहरूलाई हाम्रो एउटा अपिल छ, सिन्सियर अपिल हो, यो कुनै पार्टीको या कसैको घाँस छिन्ने कसैको पेटमा लात हिर्काउने कुरो होइन। तर यो सिस्टम कोल्याप्स भएको माथि पनि अझै पनि यो पार्टीले आफ्नो भाइ भतिजावाद गरेर ब्याकडोरबाट आफ्नै क्याडर्सहरूलाई एन्टरटेन गरेको खामियाजा चाहिँ काहीँ न काहीँ आज जेन्युन टिचर्सले भर्नु परिरहेछ। र यो चिजमा आज शिक्षकहरूलाई आज हामी एउटा पोलिटिकल पार्टी भएपछि उहाँलाई अपिल गरेर तपाईँहरूको आफ्नो जुन जब छ त्यो जबलाई एउटा सिन्सियरली तपाईँले कुन दरवाजा र कहाँ ढकढकाउनु पर्ने भन्ने जान्ने बुझ्ने चाहिँ तपाईँहरू हामीले तपाईँलाई एउटा रिक्वेस्ट गर्नु सक्छौँ, अपिल गर्नु सक्छौँ एन्ड तपाईँलाई एउटा मोरल सपोर्ट दिनु सक्छौँ पार्टीको पक्षबाट। र आउने दिनमा जेन्युन टिचर्सहरूले यो कामहरू यथावत राखेर उहाँहरूको काम पहिला जसरी गरिरहेको उहाँहरूले पाओस् भन्ने हामी इच्छा छ, मनसा छ। तथापि जसले आज यो एउटा पोलिटिकल पार्टीको फाइदा उठाएर आफ्नो क्राइटेरियाहरू फुलफिल नगरेर आज पोलिटिकल पार्टीको दममा आज लिएको जुन आज टिचर्स नियुक्ति छ त्यसमा चाहिँ गहिरो जाँच हुनुपर्छ भन्ने एउटा पार्टीको टेक छ।
जस्तो अब यो 313मा सुदन गुरुङकै कुरा गरौँ है, सुदन गुरुङले जुन एउटा जुन काम गरेको थियो यहाँनिर चाहिँ अब हिजै मात्र जुन एउटा स्टेटमेन्टहरू पनि सुन्यो, जो अहिले पीडित छन् है शिक्षक शिक्षिकाहरू या जिटिएको पक्षबाट पनि सुन्यो, यो जुन सुदन गुरुङको जित भएन र जसुमन्दिन को जित भयो भन्ने एउटा स्टेटमेन्टहरू देखियो, यसलाई चाहिँ अब कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो त सबै त्यो एउटा एलिगेसन लगाएको जस्तो मलाई लाग्छ। किनभने आज पेटिसनर आज यहाँको नभएकोले एउटा जसुमुद्दिन मण्डलले चाहिँ आज साउथ कलकत्ताको एउटा निवासी, उहाँले एन्टायर बेङ्गलको एउटा पेटिसनर भएकोले गर्दा उहाँको सहयोग लिएर आज सुदन एउटा लोकल आज हाम्रो युथ भाइले आज यो जुन धाँधली भएर आएछ, यो गलत प्रक्रियाले एउटा नियुक्ति भएको जुन एउटा विरोध गर्ने चाहिँ एउटा जुन प्रक्रिया छ यसलाई बदलिनुपर्छ भन्ने जुन आवाज उठाएकोमा आज जिटिएमा भएको भारप्राप्त सभासदहरू भयो या अरू अन्यले चाहिँ अब बाहिरबाट आएर नियुक्ति हुन्छ भन्ने चाहिँ उहाँहरूको आफ्नोमा पर्सनल क्षमता नभएको बुझ्छ। किनभने आज हामीले हिजो अस्ति मात्र पनि हामीले पार्टीको पक्षबाट हामीले अनित थापाको भनाइहरू सुन्दै थियौँ। यो सेमी अटोनोमी काउन्सिल यत्रो लामो सङ्घर्ष गरेर पाएको यही सबै चिजको लागि पाएको हो नि त। अब उहाँ त्यो शीर्ष नेतृत्वको तौरमा उहाँलाई एउटा इलेक्टेड एउटा त्यो टाउकोमा राखिदिएपछि एउटा जिम्मा दिएपछि उहाँले त्यो जिम्मा लिनु सक्नुपर्छ कि यो सेमी अटोनोमी काउन्सिल चाहिँ स्टेटसँग कस्तो प्रकारले फङ्सन गर्नुपर्छ भन्ने टेक अडान त उहाँको स्पष्ट हुनु पऱ्यो नि। अब उहाँ कमजोर भएर उहाँ स्टेटसँग चाहिँ आफ्नो यो अटोनोमी जुन छ यो पाएको अटोनोमी चाहिँ आज उहाँले बोल्नु नसक्नु, उहाँले आफ्नो जनताको हितको निम्ति कुरा अगाडि राख्नु नसक्नु, यो चिज त कहीँ न कहीँ आज अनित थापाको नै कमी देख्छ। र आउने दिनमा हामीले यसलाई हेरिरहेछौँ र आजको दिन मात्रै पनि हिजो हामीले स्टेटमेन्ट गोर्खा रङ्गमञ्चबाट हामीले सुन्दै थियौँ, उहाँ आज 4 तारिक गएर उहाँको शीर्ष नेतृत्वहरू कलकत्तामा गएर उहाँले यो चिज शिक्षकहरूलाई एउटा आश्वासन पनि दिएको हामीले देख्यौँ। र हामी चाहन्छौँ उहाँ गएर, किनभने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चिफ एक्जिक्युटिभ चाहिँ गएर आज बङ्गालको मुख्यमन्त्रीसँग भेट गरेर बङ्गालको मुख्यमन्त्रीले आज यो जिटिएमा भएको 313वटा जुन नियुक्ति बारेमा चाहिँ त्यो एन्टायर सिस्टम कोल्याप्स भएर आएछ। जिटिएको समयदेखिको आजको दिनसम्म पनि जुन रिजनल एसएससीको डिमान्डहरू छ यो बारेमा चाहिँ आज बङ्गालको मुख्यमन्त्रीको भनाइ के छ भने if verbal statement ल्याउनु सकेन भने एउटा लिखित स्टेटमेन्ट चाहिँ आज मुख्यमन्त्रीकोबाट आएर 313 जनालाई चाहिँ कस्तो प्रकारले आश्वासन दिँदो रहेछ भन्ने चाहिँ यो चिजमा हामीले गम्भीरसँग हेरिरहेका छौँ। तथापि हामीलाई पुरै विश्वास छ कि मुख्यमन्त्रीले यो चिजमा कुनै चिजमा पनि आज अनित थापाज्यूको भर्जनलाई इन्टरटेन गर्छ जस्तो मलाई लाग्दैन। कारण एन्टायर प्रोसिजरमा आज काहीँ न काहीँ जिटिएमा भएको भारप्राप्त सभासद र त्यो कन्सर्न डिपार्टमेन्ट चाहिँ आज कहीँ न कहीँ यो नियुक्ति बारेमा चाहिँ काहीँ न कहीँ धाँधली चाहिँ भएको हो भन्ने कुरो छ। त्यो एउटा पुख्ता सबुत हामी कोर्टले पनि दिइरहेको छ।
त्यसो अब यो जुन एउटा भर्डिक्ट आइसकेपछि यहाँनिर एउटा शिक्षित जमातमा एउटा के भने खतराको सङ्केत पनि छ, भोलिको दिनमा भविष्य अन्धकारतिर छ भन्ने उहाँहरूको एउटा चिन्ताजनक एउटा बयानहरू पनि देखिने। उहाँहरूले जुन अहिले सुदन गुरुङको जित होइन, यो जसुमन्दिन मण्डलको जित भयो, त्यसले गर्दा भोलिको दिनमा यहाँनिर शिक्षक शिक्षिकाहरू तलबाट आउँछ है भन्ने एउटा सङ्केतहरू पनि दिइरहेको थियो। खास कतै कतै यो त्यस्तै नै हुने हो कि भन्ने यहाँनिर धेरै शिक्षित जमातहरूमा यो एउटा त्रासको एउटा भावना पनि सृजना भइसकेको छ।
होइन, त्यो त्रासको त रहनु पनि पर्यो है। जिटिएले आज 313 जना शिक्षामा भएको नियुक्ति भएको आज यदि जसोमण्डल मण्डलको यो जुन भर्डिक्टलाई लिएर आज तलबाट आउँछ भन्ने विषय लिएर जुन एउटा डर एउटा त्यो बोकिरहेको त्यो बोक्नु पनि पर्यो है। तर यसलाई लिगली होस्, एउटा कन्स्टिट्युसनले होस्, एउटा इलेक्टेड बडी आज भएकोले गर्दाखेरि हामी त्यही बारम्बार भन्दछौँ कि आज उहाँको दममा आफ्नो दमखम लगाएर स्टेटसँग चाहिँ आज यो 313 होस् या अन्य 20,000 भन्दा माथि बिएड गरेर बसेका जुन युवाहरू, शिक्षित युवाहरू छ, यस्तो आउने भविष्यलाई अब कुन बाटो र कस्तो प्रक्रियामा लाने हो भन्ने विषय लिएर, किनभने यो शिक्षित जमातको विषय र यो शिक्षकहरूको विषय मात्रै होइन। आज तपाईँले जानुभयो भने एउटा नर्सिङ ट्रेनिङ स्कुलमा यत्रो लामो समयदेखिको बाहिरबाट स्टुडेन्ट आएर भर्ना गरेर पढिरहेको बेलामा आज जिटिएले ती आज हाम्रो लोकलले चाहिँ यो चिजहरू चाहिँ प्रायोरिटी पाउनुपर्छ भनेर बोलेको कहाँ देख्नु भएको छ? र यो त शिक्षामा मात्रै होइन, आज नर्सिङ ट्रेनिङ स्कुलमा आज तपाईँ जानुहोस्, कचहरीमा जानुहोस्, आज म्युनिसिपालिटीमा जानुहोस्, अरू धेरै विभागहरू ल्यान्ड रिफर्म्समा आज जति पनि गभर्मेन्ट अफिसहरूमा जानुहोस्, आज त्यहाँनिर भएको एलडिसी, युडिसी, क्लरिकलहरूमा सबै त बाहिरबाट आएर छ। यसमा चाहिँ आज जिटिएको के पनि रोल रहेन अन्त। यदि यो चिज आज शिक्षालाई मात्रै हेर्नु हो भने चाहिँ त्यो डर बोकेको राम्रो र काहीँ न काहीँ हाम्रो लोकल्सले नै प्रायोरिटी पाउनुपर्छ भने यो जुन एउटा लिगल ब्याटल छ, एउटा जिटिए छ, त्यो जिटिएले कुन लेभलसम्म लाँदो रहेछ भन्ने कुरो हामी हेरिरहेछौँ। र यो शिक्षासँग मात्रै जोडिएको कुरो होइन, एउटा गभर्मेन्ट अफिस भयो, नर्सिङ ट्रेनिङ स्कुल भयो, आज कलेजको गभर्मेन्ट कलेजमा तपाईँ शिक्षा लिनु जाने स्टुडेन्ट्सको पनि आज कोटाहरूमा काहीँ न काहीँ आज बाहिरबाट हस्तक्षेप भइरहेको छ। र यो हामी एन्टायर सिस्टम कोल्याप्स भएको चाहिँ हामीलाई काहीँ न काहीँ हामीलाई आभास थियो। हामीले बारम्बार भन्दैछौँ यो जिटिएको एउटा सिस्टम एउटा फेलियर भएको छ र यसकै लागि नै आज अल्टरनेट एउटा के हुनुपर्छ भन्नेमै आज हाम्रो पार्टीको एउटा स्ट्यान्ड छ। र आउने दिनमा हामी हेरिरहेछौँ यो जिटिएमा भएको जति इलेक्टेड रिप्रेजेन्टेटिभहरू छ उहाँले सहीसँगले यो सबै चिजलाई आज यो 313 शिक्षा विषय लिएर मात्र होइन, एन्टायर यो जुन सिस्टमहरू कोल्याप्स भइरहेको छ यसलाई चाहिँ गभर्मेन्टसँग कस्तो प्रकारको प्रस्ताव राख्छ भन्ने हेरिरहेछौँ। यदि सही ढङ्गले उहाँले मिलाउनु सक्यो र यो सिस्टमलाई बनाउनु सक्यो भने हामीलाई भन्नु केही पनि छैन, तर बनिनु नसकेको खण्डमा यदि उहाँले सही जग्गामा यो कुरोहरू प्रपोजल राख्नु नसकेको खण्डमा आगो बल्ने सङ्केत उहाँले दिँदै थियो, तर कस्तो आगो बल्ने कस्तो लडाइँ गर्ने हामी बुझेको छैनौँ। केशवराज पोखरेलज्यूले पनि हिजो 4 तारिक उता हामी प्रेस कन्फरेन्स गरेर आउने दिनको यो दार्जिलिङमा हुनु गइरहेको यो व्यवस्था विषय लिएर धेरै कुराहरू गर्नुहुँदै थियो, त्यसमा हामी केही पनि टिका टिप्पणी गरेको छैनौँ। तर आउने दिनमा हामी युवा मोर्चाको पक्षबाट यति आज तपाईँलाई प्रेस मार्फत भन्न चाहन्छौँ, सही ढङ्गले आज भएको प्रमुखको भएको इलेक्टेड रिप्रेजेन्टेटिभ जतिजना पनि छ र व्यवस्थामा भएको कन्सर्न डिपार्टमेन्टहरूले यो सबै चिजको स्टेटसँग राम्रोसँगले व्यवस्था मिलाउनु नसकेको खण्डमा शिक्षाकै यो 313 को पनि कस्तो प्रकारले उहाँले आश्वासन मात्रै दिइरहेछ, सही ढङ्गले उहाँले नगरेको खण्डमा हामी आउने दिनमा युवा मोर्चाको पक्षबाट जिटिए विरुद्ध हामी एउटा केही न केही हामीले सोचिरहेछौँ। र उहाँको 4 तारिकको प्रोग्राम के हो भनेर हामीले एकदमै त्यो 4 तारिकको प्रोग्रामको बादमा हामीले गर्नुपर्ने कार्यहरूमा आज हामी पार्टीको युवा सङ्गठनलाई लिएर हामी काम गरिरहेछौँ र हामी चाहन्छौँ यो सबै शान्तिको माहौलमा नै आज यो चिजहरूको आज समाधान होस् भन्ने हामी चाहन्छौँ। तथापि हामी धेरैजना आज 313 जना शिक्षामा भएको शिक्षकहरूको कतिवटा स्टेटमेन्टहरू सुन्दै थियौँ। हामी रिक्वेस्ट गर्न चाहन्छौँ शिक्षामा जोडिएका शिक्षकहरूले त्यो प्रकारको भाषाहरू उपयोग नगरिदिने, किन त्यस्तो भाषाले आज उत्तेजित भएको बेकारीहरू र तपाईँ जस्तो बिएड गरेर आज 14,000 जना जस्तोलाई त्यो एप्लिकेन्टलाई आज फ्रड गरेर बसेको व्यक्तिहरू उकुस मुकुस भएको ती स्टुडेन्ट्सहरू शिक्षितहरू पनि पर्खेर बसिरहेको छ कि आज यो व्यवस्थामा बस्ने व्यक्तिले कस्तो प्रकारले यो चिजलाई लान्छ भनेर। आउने दिनमा जिटिएले यदि तौर तरिका राम्रो अप्नाएर यो व्यवस्थालाई ठिक गर्नु सक्यो भने हामीलाई भन्नु केही छैन। तर हामीलाई लाग्छ एन्टायर सिस्टम कोल्याप्स भएकोले गर्दाखेरि आउने दिनमा युवा मोर्चाले जुन जुन कन्सर्न व्यक्तिहरूसँग बसेर आउने दिनमा हाम्रो भावी कार्यक्रम हामीले रेडी बनाएछौँ र 4 तारिकको केशवराजज्यूको प्रेस स्टेटमेन्टको बादमा गोर्खा जनमुक्ति मोर्चाको अब जमिनी स्तरमा उठेर यो चिजहरूलाई कसो के गर्नुपर्छ भनेर हामीले सबै कुरोलाई हामीले रेडी बनाएर आउने दिनमा 4 तारिकको उहाँको जुन स्टेटमेन्ट छ त्यसको स्टेटमेन्टको बादमा हामी अवश्य अफिसियली हामीले के गर्नुपर्छ हामी जनताको हितमा, शिक्षाको हितमा, स्टुडेन्ट्सको बारेमा र यही कुरोहरू चाहिँ हामीले अगाडि लानुको लागि हाम्रो आज कोठे बैठक भइरहेको छ। यो त तपाईँको 2019मा जसले अपोइन्टमेन्ट दिए 313 जनालाई र अपोइन्टमेन्ट दिएर जुन पोलिटिकल माइलेज दिनु खोजे उहाँहरूले है, उहाँहरूले एन्टायरली त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने माग हो। र जसले पनि त्यस्ता कन्सर्न डिपार्टमेन्ट एजुकेसनसँग भाग प्राप्त त्यति बेला त्यहाँको इडी भयो, त्यहाँको डिआई भयो, त्यस्ताका चिफ एक्जिक्युटिभ, त्यस्ताका भारप्राप्त एजुकेसनको सभासदहरू जतिजनाले पनि त्यो पेन्सन उहाँले त्यो जिम्मेवारी लिनैपर्छ, किनभने उहाँको हातबाट वितरण भएको अपोइन्टमेन्ट हो। यदि यो चिजको 4 तारिकको हामीले केशवराज पोखरेलज्यू हिजो शिक्षक भएर होइन, एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा क्याडर पनि भएर उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो र उहाँको 4 तारिकको आज क्यालकाटा गएर आएर 4 तारिकको प्रेस स्टेटमेन्ट के आउँदो रहेछ भनेर हामी हेरिरहेछौँ। यदि हामीलाई त्यो चिज सही नलगाएको खण्डमा हामी पहिलो पङ्क्तिमा चाहिँ सञ्चवीर सुब्बा आज जुन एजुकेसन डिपार्टमेन्टको सभासद भएर बस्नु भएको छ, उहाँको जुन पोस्ट छ त्यो पोस्टबाट चाहिँ आज यदि नैतिकता आज अनित थापाज्यूको छ भने चाहिँ उहाँले त्यो पोस्टबाट चाहिँ हटाउने माग पहिलो पङ्क्तिबाट चाहिँ युवा मोर्चाले गरेर अनयनको धेरै कार्यक्रम हामी अवश्य